दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेपालको परिस्थिति, राजनीतिक रस्वाकसी, चुनावको माहौल, नेकपा एमाले गरेको आन्दोलन, काठमाडौँका मेयर बालेन्द्र शाह, रवि लामिछाने कुलमान मिल्ने खबर, यसबारे तपाईहरूमाझ महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। केपी ओलीले कहिले पक्राउ पर्दैछन् यसबारे पनि विशेष रिपोर्ट छ। सुदन गुरुङले दर्शक महानुभावहरू गोर्खाबाटै चुनाव लड्ने घोषणा गरेसँगै रवि लामिछाने, कुलमान घिसिङ र बालेन्द्र शाह लगायतका नयाँ शक्तिहरूलाई एकै ठाउँमा ल्याउने घोषणा गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले एकाएक दर्शक महानुभावहरू सिन्हालाई किन भेटिन्? आइजिपी नियुक्तिमा अन्यायपूर्वक रोकिएका पूर्व एआइजी पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने यसबारे खबर छ। निर्वाचनका लागि सुरक्षाको वातावरण बनाउन सेनालाई निर्देशन दिँदै प्रधानमन्त्री कार्कीले के के भनिन् त? कुलमानको उपस्थितिमा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मंसिर 17 गते हुने। यो सरकारले जेनजी आन्दोलनका माग सम्बोधन गर्न नसकेको प्रभु शाहको भनाई। चुनावमा एक थोपा पनि रगत नबग्ने गरी काम गर्न सेनालाई प्रधानमन्त्रीले दिइन् निर्देशन। नेकपा एमाले महाधिवेशनमा प्रतिनिधि छनौट, संस्थापन र असन्तुष्ट पक्षबीच प्यानलमै वार, पर्चा बाँडेरै गुट बनाइयो। हर्क साम्पाङ भन्छन् बहुमत ल्याएरै देश अगाडि बढाउँछौँ, हाम्रो माग पूरा भएन भने परिवर्तन कसरी आउँछ भन्दै मिराज ढुङ्गानाको गुनासो। जेनजी आन्दोलनले हार्यो महेश बस्नेत, सुदन गुरुङ, कुलमान घिसिङ, उदय रामकुमारी झाँक्रीहरूले ठाउँ पाए। दर्शक महानुभावहरू, ओमप्रकाश अर्याललाई चिट्ठा परिवेशबारे पनि विशेष रिपोर्ट छ। महिला हिंसा विरुद्धको अभियन्ता मुस्कान खातुनले किन गरिन् त नेकपा प्रवेश? केन्द्रीय सदस्य समेत बनाइने। प्रतिनिधि सभा निर्वाचनमा मतदान केन्द्र निर्धारण र म्यादी प्रहरी भर्नाको तयारी। माइतीघरमा जेनजी आन्दोलनका शहीदप्रति श्रद्धाञ्जली। ईश्वर पोखरेललाई धम्की र केपी शर्मा ओलीको ब्रान्डिङमा एमाले संस्थापन पक्ष के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। विराटनगरबाट सवारी चालक अनुमति पत्र सेवा सञ्चालन। जेनजी हत्या र भ्रष्टाचारीलाई कारबाहीको माग गर्दै आजपाले घोषणा गर्यो आन्दोलनको घोषणा। वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण शुल्क बढाएपछि चौतर्फी आलोचना। बङ्गलादेशले नेपालसँग किन्ने बिजुली 60 मेगावाटसम्म पुग्यो, सन् 2040सम्म 9000 मेगावाटको लक्ष्य। भीम रावलको दावी, चुनाव जहिले होस् नेकपा प्रमुख शक्ति बन्दछ। र दर्शक महानुभावहरू, चुच्चे नक्सापछि छापिएको नेपाली नोटका विषयमा के लेख्दैछन् भारतीय सञ्चार माध्यमहरूले, यसबारे विशेष रिपोर्ट। प्लेन उडाउँदै भलग बनाएको भन्दै क्याप्टेन विजय लामालाई ग्राउन्डमा प्रतिबन्ध लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाल प्रहरीका पूर्व एआइजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। उनीसहितको पार्टी प्रवेश कार्यक्रममा आजै रासपा केन्द्रीय कार्यालयमा आयोजना गरिएको छ। नेपाल प्रहरीको आइजिपीका निर्विकल्प दावेदार भएका बेला तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले अन्यायपूर्वक उनलाई रोकेर 17 महिना जुनियर धीरज प्रताप सिंहलाई आइजिपी बनाएको थियो। धीरज प्रताप सिंहले आइजिपी बन्न 20 करोडभन्दा बढी रकम लगानी गरेको आरोप समेत लागेको थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा डीआइजीबाट एकल एआइजी बढुवा भएका पोखरेल आइजिपी नियुक्तिमा अन्यायमा परेको भन्दै सर्वोच्च अदालत गएका थिए। तर अदालतबाट उनको पक्षमा आदेश नआएपछि राजीनामा दिएर उनी हिँडेका थिए। उनले आइजिपी बन्न आफूसँग त्यस बेला आर्जु देउबाको तर्फबाट केही मानिसले रकमको बार्गेनिङ समेत गरेको बताएका हुन्। ओखलढुङ्गाको सिद्धिचरण नगरपालिकामा जन्मिएका पोखरेललाई नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग नाता जोडेर पनि तत्कालीन सरकारले पूर्वाग्रह साधेको आरोप थियो। रासपा प्रवेशपछि उनी आगामी निर्वाचनमा ओखलढुङ्गाबाट उम्मेद्वार बन्न सक्ने अनुमान गरिएको छ।
दर्शक महानुभावले, यसैबीच यता चुनावमा एक थोपा पनि रगत नबग्ने गरी काम गर्न सेनालाई प्रधानमन्त्रीले निर्देशन दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने गरी एकजना पनि घाइते नहुने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिएकी हुन्। नेपाली सेनाको मुख्यालय जङ्गी अड्डाको निरीक्षण भ्रमणपछि उनले यस्तो निर्देशन दिएकी हुन्। सो क्रममा उनले निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिएको उनको सचिवालयले जानकारी दिएको छ। यसैबीच मैले यसअघि पनि भन्दै आएको छु कि आगामी चुनावमा एक थोपा पनि रगत बग्नु हुँदैन र एकजना पनि घाइते हुनु हुँदैन, प्रधानमन्त्री कार्कीले भने। यसअघिका चुनावको समेत अनुभव र आसन्न चुनावका विधि आयामबाट विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायहरूसँगको सामान्यात्मक र त्रुटि रहित ढङ्गले काम गर्न म निर्देशन दिन्छु। सो क्रममा उनले जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारबाहीलाई सहजीकरण, सहयोग र सुनिश्चित गर्न तथा सबै राजनीतिक दलका राजनीतिक गतिविधिहरूलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण सिर्जना गर्न स्पष्ट कार्ययोजनासहित अगाडि बढ्न निर्देशन समेत दिएकी हुन्। दर्शक महानुभावले, यसैबीच यता कुलमान घिसिङको उपस्थितिमा उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा मंसिर 17 गते हुने भएको छ। यो सँगै उज्यालो नेपाल पार्टीले मंसिर 17 गते उज्यालो नेपाल पार्टीको औपचारिक घोषणा गर्ने जानकारी गराएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन आयोजना गर्दै पार्टीले 2082 मंसिर 17 गते दिउँसो 1 बजेदेखि 4 बजेसम्म प्रज्ञा भवन कमलादी काठमाडौँमा घोषणा गर्ने जानकारी गराएको हो। सो अवसरमा उज्यालो नेपाल पार्टीको दीर्घकालीन दृष्टि, मूल ध्येय र विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिनेछ, जसमा पार्टीको सैद्धान्तिक दृष्टिकोण, प्राथमिकता र कार्ययोजनालाई स्पष्ट रूपमा प्रस्तुत गरिनेछ। उज्यालो नेपाल पार्टी नेपालको संविधानका उपलब्धिहरूलाई आत्मसात गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, अध्यापिक निर्वाचन, प्रेस स्वतन्त्रता, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणा, प्रभावकारी सेवा प्रवाह लगायतका लोकतान्त्रिक मूल्य मान्यता आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न दर्ता गरिएको उनीहरूको भनाइरहेको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङ यसको अतिथि हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क साम्पाङले बहुमत ल्याएर देशलाई अगाडि बढाउने घोषणा गरेका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङले देशमा व्याप्त भ्रष्टाचार, विभेद र राजनीतिक अस्थिरताका कारण आमूल परिवर्तन नभएको बताएका छन्। ताप्लेजुङमा बिहिबार आयोजित पार्टीको कार्यक्रममा हर्क साम्पाङले बढ्दो भ्रष्टाचार, विभेद, श्रमको सम्मान नहुनु जस्ता कारणले देश विकासको बाटोमा अगाडि बढ्न नसकिरहेको जिकिर गरेका छन्। अध्यक्ष हर्क साम्पाङले देश परिवर्तन गर्न श्रम सांस्कृतिक पार्टीले बहुमत ल्याएर देशलाई परिवर्तनको बाटोमा अगाडि बढाउने दावी गरे। उनले विदेशीको इसारामा नचल्ने नेपालको माटो भूमि संरक्षण गर्ने, नागरिकहरूलाई श्रम मार्फत आत्मनिर्भर बनाउने र शिक्षामा व्यावहारिक परिवर्तन ल्याउने जस्ता विषय आफ्ना प्राथमिकता रहेको भन्दै आगामी निर्वाचनमा भोटका लागि उनले अपील गरेका छन्। जनताको जितका लागि श्रमको सम्मान, व्यावहारिक शिक्षा र सादगी जीवन तथा जीवन मार्फत राष्ट्रलाई समृद्धतर्फ लैजाने नै पार्टीको लक्ष्य रहेको सोही अनुसार अगाडि बढ्ने प्रतिबद्धता व्यक्त समेत उनले गरेका छन्। दर्शक महानुभावले, यता हाम्रो माग पूरा भएन भने परिवर्तन कसरी आउँछ भन्दै मिराज ढुङ्गनाले दर्शक महानुभावहरू प्रश्न सोधेका छन्। जेनजी आन्दोलनका अगुवा मिराज ढुङ्गनाले सामाजिक सञ्जालमा एउटा कविता पोस्ट गरेका छन्। उनले कविता मार्फत नै आफ्नो अभियानको माग राखेका छन्। अभियन्ता ढुङ्गानाले कविता मार्फत निर्वाचनमा जानुभन्दा जेनजी आन्दोलनको उद्देश्य पूरा गर्नुपर्ने चाहना व्यक्त गरेका छन्। उनले पुरानै मान्छे फर्किने निर्वाचनमा आफूहरूलाई जानु छैन भन्दै आफ्नो कवितामा समसामयिक विषयमा समावेश गर्दै आफ्ना माग गरेका छन्। कविता मात्र उनले केही प्रश्नहरू गरेका छन्। यसैबीच उनले अहिले आफूले भोट माग्न जाँदा भोट पाउने कि नपाउने होइन, पाउने हो कि पाउने होइन भन्ने संशय समेत व्यक्त गरेका छन्। यस्तै उनले अहिले जे जेनजीहरूले गरेका छन् निर्वाचनमा गएर के पाउँछन् त भन्ने जिज्ञासामा समेत राखेछन्। कवितासँगै ढुङ्गनाले जेनजी अभियन्ता सुदन गुरुङ सहितको तस्बिर पनि सेयर गरेका छन्। उनको यस्तो छ कविता: पुरानै मान्छे फर्किने निर्वाचनमा हामीलाई जानु छैन। अहिले म भोट माग्न गएँ भने के साँच्चै भोट पाउँछु र? हामी जेनजीहरू इलेक्सन गएर के पाउँछौँ? पहिले त त्यो कारण पुरा होस् जसले क्रान्ति ल्याएको थियो, जसले हाम्रो माग पुरा होस्, हाम्रो आवाज सुन्ने व्यवस्था बनोस्। मिराजले भनेका छन्, त्यसभन्दा अघि कुनै चुनाव कुनै बाचा हामीलाई मान्ने छैन। सुशीला कार्कीलाई हाम्रो कुरा सुन्न मन छैन भने हामी पनि अब चुप बस्नेवाला होइनौँ।
दर्शक महानुभावहरू, यसैबीच यता महिला हिंसा विरुद्धको अभियन्ता मुस्कान खातुन नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेकी छिन्। बिहिबार राष्ट्रिय सभा गृहमा विभिन्न पार्टीहरूसँग नेकपाको एकताका लागि आयोजित कार्यक्रममा खातुन नेकपा प्रवेश गरेकी हुन्। उनलाई नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड तथा सहसंयोजक माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरूले स्वागत गरेका थिए। त्यस्तै उनलाई केन्द्रीय सदस्य बनाइने सहसंयोजक नेपालले जानकारी दिएका हुन्। राजनीतिमा पाइला चालेकी मुस्कानमाथि 2076 भदौ 20 गते बिहान वीरगञ्जको गणेशमान चोकमा एसिड प्रहार भएको थियो। एसिड प्रहार पछिको समयमा उनी सामाजिक काममा सक्रिय छन्। साथै महिलाहरूमाथि हुने हिंसाको विरुद्धमा आवाज उठाउँदै उनले आइरहेकी छिन्। हिजो राष्ट्रिय सभा गृहमा राजेन्द्र श्रेष्ठ नेतृत्वको जसपाको एकता पक्षधर जनजागरण पार्टी नेपाल तथा नेकपा बहुमत तथा नेकपा विद्रोही समूह बीचको एकताको घोषणा भएको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। माइतीघरमा जेनजी आन्दोलनका शहीदप्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। जेनजी युवाहरूको एक समूहले जेनजी आन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गरेका छन्। जेनजी 2.0 समूहले शुक्रबार काठमाडौँको माइतीघरमा श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरेको हो। श्रद्धाञ्जली कार्यक्रममा सहभागी युवाहरूले जेनजी आन्दोलनका क्रममा भाद्र 23 गते भएको दमनमा दोषी देखिएकाहरूलाई कारबाही गर्न माग गरेका छन्। साथै उनीहरूले भाद्र 24 गते जेनजीका नाममा भएका आगजनी र तोडफोडमा संलग्नलाई समेत कारबाही गरिनुपर्ने माग गरेका छन्। यस्तै उनीहरूले जेनजी आन्दोलनमा मागहरू तत्काल पूरा गर्न गृहमन्त्रीलाई ज्ञापन पत्र बुझाएको पनि जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको भावी अध्यक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले उम्मेदवारी दिने घोषणा गरेसँगै अध्यक्ष केपी शर्मा ओली पक्षीय नेताहरूले पोखरेललाई धम्की दिन र ओलीको ब्रान्डिङ गर्न थालेका छन्। मंसिर 27 गते उद्घाटन हुने एमालेको 11औं महाधिवेशनमा अध्यक्ष पदमा केपी शर्मा ओली र वरिष्ठ नेता ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएपछि संस्थापन पक्षधर नेताहरू पोखरेललाई पछि हट्न दबाब दिँदै ओलीको ब्रान्डिङमा जुटेका छन्। घुमाउरो पारामा दर्शक महानुभावहरू, केपी शर्मा ओलीले पनि माधव कुमार नेपाल र भीम रावलको जस्तो हालत तथा नेकपा एमालेका नेता महेश बस्नेतले समेत पार्टीबाट निष्कासन गर्ने तथा पार्टीबाट निस्केर जान चेतावनी दिएका छन्। यसैबीच नेकपा एमाले महाधिवेशन प्रतिनिधि छनौटको प्रक्रिया जारी छ। मंसिर 13 गतेसम्म सबै महाधिवेशन प्रतिनिधि छनौट भइसक्ने नेकपा एमाले जनाएको छ। सके सर्वसम्मत नसके निर्वाचन मार्फत प्रतिनिधि छनौट गर्न एमाले आन्तरिक सर्कुलर नै गरेको छ। तर कतिपय स्थानमा नेकपा एमालेको संस्थापन पक्षले आफू पक्षीय प्रतिनिधि निर्वाचित गर्न आफ्नो शक्ति प्रयोग गरेको गुनासो बढ्न थालेको छ। सुनसरीको धरानमा महाधिवेशन प्रतिनिधि छनौटका क्रममा पोखरेल पक्षीय नेतामाथि भएको कुटपिटले नेकपा एमाले इतर पक्षलाई महाधिवेशन प्रतिनिधि छनौट हुनबाट नै रोक्ने प्रपञ्च भइरहेको कतिपय नेताहरूको भनाइरहेको छ। यसैबीच बिहिबार सुनसरीको धरानमा महाधिवेशन प्रतिनिधि छनौटको विषयमा विवाद बढ्दै नेकपा एमाले जिल्ला सदस्यमाथि कुटपिट भएको थियो। धरानमा युवा प्रतिनिधिका लागि प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिएका अनिल राजधामीमाथि कुटपिट भएको हो। यसले दर्शक महानुभावहरू पछिल्लो समय केपी शर्मा ओलीका नेताहरूले दादागिरी समेत देखाएको भन्ने चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी हत्यारा र भ्रष्टाचारीहरूलाई कारबाही नगरेको भन्दै आजपाले आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। आम जनता पार्टी आजपाले जेनजी हत्यारा र भ्रष्टाचारीहरूलाई कारबाहीको मागसहित सडक आन्दोलनमा उत्रिने निर्णय गरेको छ। आउँदो मंसिर 15 गतेदेखि पुस 15 गतेसम्म जेनजीकै अगुवाई अन्तर्क्रिया सहित प्रदर्शन गर्ने आजपाले जनाएको छ। काठमाडौँको कोटेश्वरमा बसेको आजपा केन्द्रीय कार्यालय पदाधिकारी बैठकले गरेको निर्णय शुक्रबार सार्वजनिक गर्दै आजपाले सडक आन्दोलनमा उत्रिने निर्णय गरेको जनाएको छ। जेनजी माथिको दमन बन्द गर्न समातिएका जेनजीहरूलाई बिना शर्त रिहाई गर्न तथा जेनजी हत्याराहरूलाई तुरुन्त कारवाही गर्न गराउन जनदबाव स्वरूप मंसिर 15 गतेदेखि पुस 15 गतेसम्म जेनजीको अगुवाईमा सहर केन्द्रित अन्तर्क्रिया एवं प्रदर्शन गर्ने आजपाका प्रवक्ता चन्द्रभूषण शाहद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकारले जेनजी आन्दोलनका माग सम्बोधन गर्न असफल भएको निष्कर्षसहित बैठकले अन्तरिम संविधान सहित नयाँ सरकार गठनको माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता विराटनगरबाट सवारी चालक अनुमति पत्र सेवा सञ्चालन भएको छ।
मोरङमा यातायात व्यवस्था कार्यालय विराटनगरले अवरुद्ध सवारी चालक अनुमति पत्र प्रदान सेवा सञ्चालनमा ल्याएको छ। गत भदौ 24 गते भएको जेनजी आन्दोलनमा यातायात व्यवस्था विभागको सर्भर प्रणालीमा क्षति पुगी रोकिएको सेवा पुनः सञ्चालनमा आएको हो। विभागको सर्भर सञ्चालन भएपछि यहाँबाट सेवा सुरु भएको विराटनगर कार्यालयका सूचना अधिकारी गिरिराज पराजुलीले जानकारी दिएका छन्। उनले कार्यालयको चालक अनुमति पत्रका लागि लिखित तथा ट्रायल परीक्षा सुरु गरिएको समेत बताएका छन्। दर्शक महानुभाव, यसैबीच यता वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षण शुल्क बढाएपछि यसको चौतर्फी आलोचना भएको छ। दर्शक महानुभावहरू, नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण शुल्क बढाएकोमा आपत्ति जनाएको हो। एसोसिएसनले आज एक विज्ञप्ति जारी गरी मंसिर 10 देखि लागू हुने गरी वैदेशिक रोजगारीमा जाने कामदारहरूका लागि एकैपटक ठूलो भार पर्ने गरी स्वास्थ्य शुल्क बढाएकोमा आपत्ति जनाएको हो। सरकारले युएई मुलुकका हकमा 4500बाट दोब्बर बढाएर 9500 र अन्य मुलुकको हकमा 6500बाट रु 9500 पुर्याएको छ। शुल्क वृद्धिले वैदेशिक रोजगारीमा जाने गरिबी र विपन्न अवस्थाका कामदारमाथि निकै भार परेको एसोसिएसनको बुझाइ रहेको एसोसिएसनका अध्यक्ष दीपक थापाद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै खाडी तथा मलेसिया जाने कामदारका लागि 10,000 सेवा शुल्क तोकिएको अवस्थामा स्वास्थ्य परीक्षण शुल्क नै 9500 लिनु गम्भीर आपत्तिको विषय भएको अध्यक्ष थापाले उल्लेख गरे। रोजगारीका लागि विशेष गरी मलेसिया र खाडी मुलुक जाने नेपाली अति विपन्न अवस्थामा रहेका हुने हुँदा एसोसिएसनको भनाइ छ। ती मुलुकमा दैनिक 1500 युवा रोजगारका लागि जाने गरेको र उक्त निर्णयले विपन्न श्रमिकमाथि आर्थिक भार थप्ने एसोसिएसनले जनाएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता चुच्चे नक्सा छापिएको नेपाली नोटका विषयमा भारतीय सञ्चार माध्यमहरूले अन्टन सन्टन लेखेका छन्। नेपालले सुदूरपश्चिममा रहेको कालापानी, लिपुलेक र लिम्पुवाधुरालाई समेटिएको नक्सासहित राखेर 100 रुपियाँको नेपाली नोट बजारमा ल्याएपछि भारतका सञ्चार माध्यमहरूले समाचार प्रकाशन गरेका छन्। एनटिभीको अनलाइन संस्करणमा भारतको विदेश मन्त्रालयले दर्शक महानुभावहरू, विदेश मन्त्रालयले नेपाली नक्साको निन्दा गरेको र यो एकतर्फी कामले धरातली यथार्थलाई परिवर्तन गर्न नसक्ने बताएको समाचार प्रकाशित गरेको छ। यस कदमलाई दुई देशबीचको सम्बन्धमा तितक्त ल्याउन सक्ने समाचारमा लेखिएको छ। त्यस्तै एबीपी न्युजको अनलाइन संस्करणमा पनि वर्षौंदेखि उत्तराखण्डको हिस्साका रूपमा रहेका लिपुलेक, कालापानी र लिम्पुवाधुरालाई नेपालले आफ्नो भूभागका रूपमा रुपियाँमा देखाएको भनी लेखेको छ। काठमाडौँको यो कदमले भारत र नेपालको सम्बन्ध नयाँ तनाव उत्पन्न गर्ने उसले जनाएको छ। उता दर्शक महानुभावहरू, दैनिक भास्करले पनि नेपालको नोटमा रहेको नक्सालाई भारतले कडा आलोचना गरेको र ऐतिहासिक तथ्यलाई व्यवस्था गर्ने एकतर्फी कारवाहीको संज्ञा दिएको लेखेको छ। भारतको सम्प्रभुता र क्षेत्रीय अखण्डतालाई नेपालले सम्मान गर्नुपर्ने र यस किसिमका दावीहरू द्विपक्षीय सम्झौताको उल्लङ्घन गर्ने भारतको विदेश मन्त्रालयले जनाएको छ, भास्करले लेखेको छ। त्यस्तै नवभारत टाइमले पनि भारतका तीनवटा इलाकालाई नेपालले आफ्नै भन्दै विवादित नक्सालाई 100 रुपियाँको नोटमा राख्दा दुई देशबीच तनाव बढ्ने भनी लेखेको छ। दर्शक महानुभावहरू, पछिल्लो समय भारतीयहरूले नेपालको सिमानामा निकै जोडबल गरेर मिच्ने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, प्लेन उडाउँदै ब्लक बनाएको आरोपमा क्याप्टेन विजय लामालाई गोडाउनमा प्रतिबन्ध लगाइएको छ। भीम रावलले चुनावमा जहिले होस् नेकपा अब प्रमुख शक्ति बन्छ भनेका छन्। यता बङ्गलादेशले नेपालसँग किन्ने बिजुली 60 मेगावाट पुगेको छ। सन् 2040सम्म 9000 मेगावाट पुर्याउने नेपाल सरकारको लक्ष्य रहेको जानकारी प्राप्त भएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, प्रतिनिधि सभा निर्वाचनमा मतदान केन्द्र निर्धारण र म्यादी प्रहरी भर्नाको तीव्र तयारी। दर्शक महानुभावहरू, पछिल्लो समय ईश्वर पोखरेललाई नेकपा एमालेका नेता महेश बस्नेतले पार्टी छाडेर जान धम्की दिएका छन्। ईश्वर पोखरेललाई महेश बस्नेतले सक्नुहुन्छ ओलीसँग एकता गर्नुहोस्, नसके बिदा लिनुहोस् भनेर उनले पार्टी छाड्न धम्की दिएका हुन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेकोमा प्रतिक्रिया जनाउँदै पोलिट ब्युरो सदस्य महेश बस्नेतले पार्टीको एकतामा योगदान गर्न नसक्ने हो भने बिदा लिन भनेर उनले चेतावनी दिएका छन्। यसअघि जेनजीहरूलाई तथा नाम गाली गर्ने, हत्यारा भन्ने, खुकुरीले छप्काउँछु लगायतका तुच्छ शब्दहरू प्रयोग गरेका नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओली विरुद्ध नेकपा एमालेकै नेता ईश्वर पोखरेल अध्यक्ष पदमा उठ्ने भएपछि यस्तो धम्की दिएका हुन्। नेकपा एमाले आन्तरिक र बाह्य दुवै मोर्चाबाट कठोर दबाव झेलिरहेका बेला वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा जारी गरिएको विज्ञप्तिले पार्टीभित्र अनावश्यक तरङ्ग, प्रतिस्पर्धा एवं प्रतिस्पर्धा द्वन्द्वको वातावरण सिर्जना गरेको छ। उनले बिहिबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, यदि योगदान गर्न सकिन्छ भने निशर्त एकता, सकिँदैन भने सहर्ष विदाई नै ईश्वर पोखरेलको निमित्त सोही विकल्प भएको उनले चेतावनी रूपमा बताएका छन्। पार्टी चुनावतिर अगाडि बढ्दैछ। राष्ट्रिय राजनीति निर्णायक मोडमा छ। विदेशी स्वदेशी शक्तिहरू एमाले र अध्यक्ष ओलीमाथि निरन्तर प्रहार गरिरहेका छन्। यस्तो अवस्थामा प्रतिस्पर्धा होइन, नेतृत्वको स्थिरता पार्टीलाई मजबुत बनाउने बाटो हो। अनेक प्रोपेगन्डा गरेर कमजोर बनाउने अर्को चक्र नबरोस्, उनले चेतावनी दिएका छन्। उनले नेकपा एमालेको निम्ति आजको प्रश्न कसले नेतृत्व दावी गर्दछ होइन, कसले पार्टी बचाउन सक्छ भन्ने उल्लेख गरेका छन्। वर्तमान राष्ट्रिय परिस्थिति, भू राजनीतिक उतार चढाव र नेकपा एमाले माथिको योजनाबद्ध प्रहार बीच पार्टीलाई मजबुत संगठन, सोही कार्यदिशा र जुझारु सशक्त क्रान्तिकारी पंक्ति चाहिएको उनले बताएका छन्। यो केपी ओलीकै नेतृत्वमा सम्भव भएको समेत उनले बताएका छन्। एमाले भित्र बाहिरी आक्रमण रोक्न चाहिने कुरा प्रतिस्पर्धा, एकता, अनुशासन र संगठनको दृढताबाट मात्र सम्भव हुने बताएका छन्। पोखरेल जस्ता नेता एमालेका सम्पत्ति हुन्, तर संवेदनशील घडीमा नेतृत्व बदल्ने होइन, नेतृत्वलाई कसुले बनाउने हो उनले बताएका छन्। पार्टीले देश र कार्यकर्ताको चाहना स्पष्ट छ। स्थिर एमाले, एकजुट एमाले, ओली नेतृत्वमा संगठित एमाले बस्नेतले भनेका छन्। व्यक्तिगत आकांक्षा कहिले पार्टीभन्दा ठूलो हुन सक्दैन र पार्टी कहिले देशभन्दा ठूलो हुन सक्दैन भन्ने पनि उनले उल्लेख गरेका छन्। दर्शक महानुभावहरू, जेनजी पछि अब नेकपा एमालेका नेताहरूलाई हाकाहाकी धम्की नेकपा एमालेकै नेता महेश बस्नेतले दिन थालेका छन्। जेनजीहरूले लखेटेर हेलिकप्टर चढेर भाग्ने केपी शर्मा ओलीले देशको नेतृत्व गर्न नसक्ने राजेन्द्र श्रेष्ठले बताएका छन्। जनता समाजवादी पार्टीबाट अलग भएका राजेन्द्र श्रेष्ठले बालुवाटारबाट हेलिकप्टर चढेर भागेका केपी ओलीले देशको नेतृत्व गर्न नसक्ने बताएका छन्। तत्कालीन प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजीलाई खिसीट्युरी गरेका कारण सत्ता छाड्नु परेको आरोप लगाएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जेनजीलाई खिसीट्युरी गरेका थिए। जेनजीले बालुवाटार घेरेपछि हेलिकप्टर चढेर भागे, त्यस्ता व्यक्तिले देशको नेतृत्व गर्न सक्छ उनले प्रश्न उठाएका छन्। कार्यक्रममा जसपाका अध्यक्ष अशोक राईले संविधान संशोधन गर्न नभई नेकपा एमालेसँग मिल्न खोजेकोले आफूले विद्रोह गरेको बताए। उनले भने अब आउने निर्वाचनमा संविधान संशोधन एजेन्डा थियो, तर नेतृत्व नेकपा एमालेसँग तालमेल गर्ने योजना बनायो। त्यसकारण हामीले नेपाली कम्युनिस्ट पार्टी रोज्यौँ। जनयुद्ध र जनआन्दोलनको कन्फ्युजनमा 240 वर्ष राजतन्त्र ढलेको बताएका छन्। प्रचण्डको नेतृत्वको सरकारी सुशासनको पक्षमा काम गरेको भन्दै उनले जेनजीको भावना अनुसार भ्रष्टाचार विरुद्ध कारवाही गर्ने जिम्मेवारी नेपाली कम्युनिस्ट पार्टीको भएको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री सुशीला कार्कीको फोटो कपिल वस्तुमा जलाइएको छ। प्रधानमन्त्री सुशीला कार्की विरुद्ध दर्शक महानुभावहरू आन्दोलन भएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको विरोधमा बिहिबार साँझ कपिल बस्तीको मायादेवी गाउँपालिका स्थित पकडी चोकमा मुस्लिम अगुवाहरूले प्रधानमन्त्रीको फोटो जलाएका हुन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानको शुभारम्भका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले दिएको अभिव्यक्तिले मुस्लिम महिलाको मानमर्दन गरेको भन्दै आक्रोशित स्थानीयले विरोध प्रदर्शन गरेका हुन्। पकडी चोकमा भेला भएका मुस्लिम अगुवा तथा स्थानीयहरूले प्रधानमन्त्री विरुद्ध चर्को नाराबाजी गर्दै पुतला जलाएका थिए। यसै गरी सोही विषयलाई लिएर सदरमुकाम तौलियामा पनि मुस्लिम अगुवाहरूले प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा उनीहरूले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति खेदजनक रहेको बताउँदै तत्काल फिर्ता लिएर सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गरेका छन्। विरोधका कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेसका नेता अहतर कमालले प्रधानमन्त्रीको अभिव्यक्तिले मुस्लिम महिलाको मर्दन, मर्यादा र पहिचानमाथि प्रहार गरेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच त्यस्तै मुस्लिम अगुवाहरूले यसको विरोध गरिरहेका छन्। ज्ञापन पत्रमा प्रधानमन्त्रीको अभिव्यक्तिले धार्मिक तथा सामाजिक सहिष्णुता खलल पुर्याएको भन्दै दर्शक महानुभावहरू आलोचना गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ताप्लेजुङ पुगेर हर्क साम्पाङले मै प्रधानमन्त्री हुन दल खोलेको हुँ भनेर बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं धरानका मेयर हर्क साम्पाङले आफै प्रधानमन्त्री हुन पार्टी खोलेको बताएका छन्।
जेनजी आन्दोलनपछि प्रधानमन्त्री हुनु भन्दै उनी काठमाडौँ गएका थिए। त्यसको बचाउ गर्दै हर्क साम्पाङले देश ढलिरहेको बेला, नेताहरू भागाभाग भएको बेला यो देश बचाउँछु भनेर काठमाडौँ जाने आफू मात्रै भएको दावी गरे। बिहिबार ताप्लेजुङमा भएको कार्यक्रममा शिक्षक, कर्मचारी, पत्रकारहरूलाई आफ्नो पार्टीको सदस्य नदिने भन्दै उनले आफूहरू प्रधानमन्त्री भएपछि सातामा 3 दिन स्कुल गएर सैद्धान्तिक ज्ञान दिने र 4 दिन अभ्यास गराउने बताए। धरानका बालबालिकाले खोर्सानी कहाँ फल्छ, कसरी फल्छ उनीहरूले जानेका छैनन्। यसैबीच उनले थप भने सहरका विद्यार्थी त्यसरी नै पढेर आएका छन्, व्यावहारिक ज्ञान छैन, सैद्धान्तिक ज्ञानले केही नहुने उनले बताएका छन्। उनले आफू टालटुली सरकारमा नजाने भन्दै आफ्नो पार्टीलाई मजबुत दिन अपिल गरेका छन्। विदेशीको इसारामा नचल्ने, शिक्षामा व्यावहारिक परिवर्तन चलाउने, माटो र भूमिको पक्षमा काम गर्ने भएकाले आफूले आफूलाई हेरेर भोट दिन समेत उनले आग्रह गरेका छन्। कुलमान घिसिङलाई कटाक्ष गर्दै उनले बिजुली बालेर मात्रै नहुने, देश र माटोको माया गर्नुपर्ने बताएका छन्। उनले कुलमान घिसिङलाई एमसीसीको पक्षधार भएको आरोप समेत लगाएका छन्। घिसिङलाई हेरेर केही पहिचान पक्षधारहरू पनि पछि लागेको भन्दै उनले फर्कन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेताहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग एमालेका नेताहरूले ओलीलाई स्थान हद लगाएर चुनाव हुन नसक्ने चेतावनी दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले बिहिबार नेकपा एमालेका नेताहरूलाई बालुवाटार बोलाएर निर्वाचनका विषयमा साथ दिन आग्रह गरेकी थिइन्।